हामी बुटोल बेलैया 6 लेन सडक खण्ड अन्तर्गत अहिले नयाँ मिलबाट क्रमशः अगाडि बढिरहेका छौँ। सडक छेउछाउमा जुन डिभाइडरहरू छन्, अत्यन्त राम्रो दृश्य देखिएको छ। अगाडिबाट एउटा गाडी आउँदैछ र यो सडक चाहिँ प्राय अन्धकार जस्तो देखिएको छ। अन्धकार देखिनुको मुख्य कारण के हो भने यो सडक खण्ड बनेको अहिले मात्र 6 महिना जति भएको छ र यो अवधिमा अहिले यतापट्टि सोलर बत्ती राख्न सकिसकेको अवस्था छैन। बुटोल बेलैया 6 लेन सडक खण्ड जुन आयोजना छ, त्यसले चाहिँ अब केही दिनमै यो सडक खण्डमा बत्तीहरू जडान गर्ने जनाइसकेको छ। अत्यन्त राम्रो सुन्दर दृश्य देखिएको छ। मान्छे हिँड्नका लागि विभिन्न ठाउँमा जेब्रा क्रसिङको व्यवस्था गरिएको छ। छेउछाउमा फुलहरू रोपेर हरियाली बनाइएको छ। हुन त दिउँसोमा यो दृश्य अत्यन्त सुमधुर र मनमोहक देखिन्छ, तर रातिमा चाहिँ त्यति राम्रो देखिँदैन। यो चाहिँ ड्राइभर चोल चोकमा हामी आइसकेका छौँ। अलिकति हल्लियो, तपाईँले राम्रोसँग देख्न सक्नु भएन। र यहाँनिर आकाशे पुल निर्माणका लागि व्यवस्था मिलाइएको छ। यहाँबाट आकाशे पुलबाट आवत जावत गर्ने हो भने एक्सिडेन्टको कमी हुन जाने विज्ञहरू बताउँछन्। तर सब लेनको भित्र बनाइएको आकाशे लेनमा कतिको सुरक्षित हुने हो, त्यो चाहिँ भविष्यले बताउला। ल हेर्नुहोस्, 6 लेन सडक खण्डमा सोलर बत्ती झलमल बल्ने होला भनेर सोच्नु भएको थियो होला, त्यस्तो केही पनि छैन। बत्तीहरू धिप धिप गरिरहेको छ। ल हेर्नुहोस् त, क्यामराम्यानले फोटो खिचे जस्तो दृश्य देखिएको छ भिडियोमा, झिप झिप झिप। यस्तो खालका दृश्यहरू 6 लेन सडक खण्डमा आम बनेका छन्। कुनै पनि बत्ती, दुईटै बत्ती बलेको प्राय कम नै देखिन्छ भने कतिपय 8-9 वटा, 10 वटा, 12 वटा पोलमा बत्ती नै बलेका छैनन्। यी खम्बा टाँगिएका छन्, करोडौँ बजेट खर्च गरिएको छ, तर यिनी बलेका छैनन्। शङ्करनगर चोकमा आएका छौँ। शङ्करनगर चोकमा यी बत्तीहरू जडान गरिएको एक वर्षभन्दा बढी भएको छ। एक वर्षको अवधिमा यसरी बत्तीहरू बिग्रिँदा हामीले कसलाई गुहार्ने, कोसँग हामीले गुनासो गर्ने, हामी अलमलमा छौँ, किनकि हामी स्थानीय बासिन्दा हौँ। यसको बारेमा सरकारमा बस्नेहरू, यस आयोजनाका मालिकहरूलाई थाहा होला, तर हामी गरिब जनतालाई यसको बारेमा केही पनि थाहा छैन। सडक अत्यन्त अँधेरो देखिन्छ, त्यही पनि सडक चाहिँ सुन्दर छ। हाम्रो गाडीको लाइटले जे जति देख्नु भएको छ त्योभन्दा अझ राम्रो दृश्य देखिन्छ दिउँसोमा। र सडकमा यी एक्सिडेन्ट नहोस् र सवारी दुर्घटना नहोस् भनेर जुन खालका विभिन्न व्यवस्थाहरू गरेका छन् त्यो अत्यन्त मनमोहक लाग्छन्। तर यही छेउमै केही दिन अगाडि एउटा एक्सिडेन्ट भएको थियो। बुटोलबाट आउँदै गरेको एकजना भाइ, शिव पाण्डे नाम गरेको भाइ यही चोकमा ठोकिएर उसले ज्यान गुमाउनु परेको थियो। विशेष गरी यो बत्तीको दुर्दशा, त्यस्तै गरी सडकमा अनियन्त्रित वेगमा हाँकिने विभिन्न सवारी साधनहरूका कारण यस्ता दुर्घटनाहरू यो सडकमा नियमित बनेका छन्। मान्छेहरू सोच्थे 6 लेन सडक खण्ड बनिसकेपछि कुनै पनि दुर्घटनाहरू हुने छैनन्, गाडीहरू आफ्नो बाटोमा आफ्नो लिगमा हिँड्नेछन् भन्ने सोचेका थिए, तर त्यो कदापि भएको छैन। दुर्घटनाहरू नियमित बढेका बढै छन्। मान्छेहरूले गाडी बेतोडले दौडाउँछन् बाटो खाली देखेर, र त्यस अवसरमा मान्छेहरू आवत जावत गर्दा या अन्य सवारी साधनलाई ठोकिएर धेरै दुर्घटनाहरू भएका छन्। हामी यतिखेर जोगीकुटी चोक नजिकै आइपुगेका छौँ।